काँकडभिट्टा चाहिँ लगभग लगभग 100 किलोमिटर चाहिँ रहेछ। अनि इलाम चाहिँ यहाँबाट निकै परै रहेछ। यता काँकडभिट्टा भन्दा नि यताबाट उता जानु मिल्छ अरे। अब यहाँबाट लागौँ, अब बिच बाटोमा के हुन्छ हेरौँ, के मुड बन्छ त्यही अनुसारले चाहिँ चल्नु पऱ्यो। अब कतै गएर यसो के कुरो खानु पऱ्यो। भर्खर कति 2, 2:15 बजिरहेछ। त्यसमा एक ठाउँमा गएर एक घन्टा जति बसेर ब्याट्री पनि चार्ज गर्नु पऱ्यो, अनि उतै अब लाग्नु पऱ्यो। यस्तो ट्राफिक छ क्या, हट। ल गाइज, हल्का नास्ता गरेर चाहिँ निस्क्यो। अब नन स्टप सरर गइन्छ। अब चट्ट लगाएर हेरौँ, यता काँकडभिट्टामा गएर बसिन्छ कि अथवा यता इलाम साइडतिर गइन्छ। अब त्यो जाउँ, अब त्यसपछि अनि बल्ल थाहा हुन्छ। ल गाइस, तपाईँहरू चाहिँ राइडको इन्जोय गर्दै गर्नु होला। यहाँ यो बाटो यो धमाधम बन्दैछ, त्यही भएर बाटो पनि साँघुरो छ। अनि ठाउँ ठाउँमा यसरी गर्दैछ बाटो, अनि त्यही भएर अलिकति समस्या छ। बाटो साँघुरो भएर यस्तै छ पारा।
बेमान हिरोपन्थी मत देखाइयो, हिरोपन्थी मत देखाइयो, जहाँसुकै बाटो बिगारेर फटाफट बनाउनु नि तेरीमा टोक्ने। ल यहाँ पनि फेरि यस्तै पारा, साला साह्रै दुःख पाएँ यार एकपल्ट त। यो बेलामा फेरि मलाई पनि पूर्वको यात्रा गर्नुपर्ने, मुतमुत लागिरहेछ, कहाँ गएर मुत्ने होला। पिरती बस्यो सुस्तरी सुस्तरी मनमा, हेर्दामा पनि सरमै। यो तेरीमा टोक्ने बाटो बनाउँदै उयो गर्दै गरेको भइहाल्थ्यो नि, जहाँ पाए त्यहाँ खोतलेर यस्तो भरि बिजोग बनाइदिएछ यार। बट बाटो हेर्नु त्यहाँ गति हो। ल यस्तो पनि बाटो हुन्छ। ल रमाइलो पो छ त। ल घिन्ताङ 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 घिन्ताङ। ल यो इलाम चार आली भने कतातिर हो? यो कहाँबाट आएको छ? काँकडभिट्टाबाट आएको छ। यो कुन चाहिँ ठाउँ रहेछ त? पत्थरी। ल पत्थरी भन्ने आइपुगेछ यार। पारा त फेरि त्यही बाटो भन्दा यता। ल बाटो यस्तो गति छ नि। ल गाजु यहाँ बाटो बन्नेले गरेर यार दिमागै खराब हो क्या, बाटै खत्तम छ यार। अब यहाँ यस्तो चिल्लो बनाएको छ, अब त्यो अगाडि गएपछि फेरि डाइभर्सन, अनि के गर्ने यार। सर दौडाउनु पाए एकपट्टि पिच गर्ने एकपट्टि गर्दै गर्ने गरे पो हुन्छ। यस्तो बाटो भयो मजा आउँछ। सब बाटो यार दिमाग खराब यार। फेरि एकछिन दौडायो, ए अब आइगयो नि फेरि। ल अब के फाइदा यो, एकछिन दौडायो एकछिनपछि राम्रो बाटो आउँछ, एकछिनपछि फेरि त्यही पारा। साला हातै दुखिसक्यो क्लच समाउँदा समाउँदा यार। समात्ने छोड्ने समात्ने छोड्ने समात्ने छोड्ने, त्यसकीमा सास पनि पर्न लागिसक्यो। 4:34 भएछ यहाँ आउँदाखेरि। यो कुन चाहिँ ठाउँ भन्ने चाहिँ थाहा भएन। अब सर गइरहेको छु, हेरौँ। बाटो राम्रो हुने भने त छिट्टै पुग्छ नि। यहाँ बाटोको काम चलिरहेछ, अलिकति दौडायो फेरि त्यही पारा, अलिकति दौडायो त्यही पारा, झ्याउ लागिसक्यो यार।
अब फेरि यहाँ पनि त्यहाँ एकैछिन दौडाउनु पाएपछि यहाँ खाल्टो आइहाल्छ। यस्तो मर्मत गर्ने ठाउँ यस्तो आइहाल्छ। अनि यस्तो बाटो, एकछिन पिच एकछिन यस्तो बाटो, यो पिचमा चाहिँ रहेनछ, त्यहाँबाट फेरि बाटो रहेछ। तेरिका यार। ल फेरि यहाँबाट कस्तो राम्रो पिच छ, ल हेरौँ त। यस्तो बाटो भए पो मजा आउनु यार। ल गाइजहरू यसो इन्जोय गर्दै गर्नु होला है त। बाख्रा नदौडे है साला, अघि घरि भैँसीले दिमाग खराब गर्ने, कहिले बाख्राको पाठाले दिमाग गर्ने, झन्डै अघि यार चिप्लिङ ताङ नबनाइदिएको। अनि फेरि एउटा साला गाडीवालाले यार झन्डै उत्तानो नबनाइदियो महासाला कुत्ताहरूले। यसो हेरेर चलाउनु, यसो दायाँ बायाँ के आएर महासाला, जेमा पनि हतार, जेमा पनि हतार, जेमा पनि हतार। है बाख्रा उता, ओ बाख्रापाटी। यतातिर नरिवल पानी, ओहो नरिवल पानी पिउनु पर्ने त होस्, अब साँझ परिसक्यो, के को नरिवल पानी सानी। यस्तो बाटो भए पो आनन्दताले चलाउनु, अब छैन कि क्या हो। ल ल ल ल ल ल ल, यो बाख्राहरू रोड बिचबाट दौडेपछि हरिबिजोग हुँदैन। ल हेरौँ त, धेरैमा टोक्ने। ल बल्ल जङ्गलतिर चिसो चिसो हुन थाल्यो, अब चिसो चिसो बढ्न थाल्यो पार्टी। ठाउँ ठाउँमा नजोडेर किन यसरी छोड्या होला क्या? फेरि यतापट्टि बाटै छैन फेरि क्या, त्यहाँबाट मात्रै सुरु छ। सावधान, चिसाङ टु पुल, चिसाङ थ्याट बाटो एक ठाउँमा चाहिँ चिल्लो, फेरि त्यही पाराको बाटो है। अब कताबाट झरौँ, हट यस्तो पनि हुन्थ्यो यार। अब के गर्ने अब सोध्नु पर्यो, अब पहिलोचोटि आएको होइन, अनि कन्फ्युज भयो यतापट्टि जाने बाटो रहेछ, यतै पो हो कि भनेर। भरे फेरि पर गएर फर्किनु पर्ने झ्याउ हुन्छ नि त। भनेपछि बिर्ता मोडबाट लेफ्ट जाने भनेपछि अब बिर्ता मोड आउनु लाग्यो अब, होइन त। ल ठिक छ, मेरो क्यामेराले खिचिरहेको छ नि।
यो साला बाटोहरूले गरेर गाडै गुलेती हुने भयो क्या साला। फेरि गाडी पनि डुङ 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 जान्छ, त्यसपछि गुलेती नै भइहाल्छ यार। त्यसकी माकी हुट भोसडीवाला के हो त यार यो। झमक्कै साँझ पऱ्यो, कतिखेर पुग्ने हो थाहा छैन यार। कता कता के हो के हो, खालि बाटो खत्तम भएर यो पाराले त कहिले पुग्ने त खोइ। यस्तो छ बाटो, चलाउनु पनि डर मरो रातिको बेलामा यार। अब हेलमेटको उयो के अरे भाइजर खोल्नु फेरि धुलो र किरा आउँछ। ल बाटो यहाँ चाहिँ ठिक छ जस्तो छ, यस्तै बाटो सबैतिर भए त छिटै पुग्थ्यो नि। साला देखेँ यस्तो हुन्छ, झन्डै ग्राम ग्रुम नआएको। चार पाँच लिएर त मतलब छैन। दमक आयो, अब बिर्ता मोड आउन बाँकी। गाइज बल्ल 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 बिर्ता मोड आइपुग्यो। अब एक ठाउँमा गएर अब सोध्नु पर्ने छ यार, अब कतातिर जाने हो क्या। अब यहाँ एकचोटि सोधौँ न है त। यो हाम्रो यो इलाम जाने बाटो कता हो?
सिधै सिधै। यहाँबाट तपाईँ 7 किलोमिटर जानु कि इलाम जाने? अहिले जाने?
होइन बाटो चिनिराखौँ न कहाँसम्म, के अरे बिच बाटोमा होला नि त होटल सोटल छैन?
ए यसो गर्नु तपाईँ कहाँ के गर्नु भने नि, यो मुक्ति चोक छ होइन, यो मुक्ति चोकबाट सिधै संसारे जानु 5 किलोमिटर।
हजुर
5 किलोमिटरबाट यहाँ उता यो बाटो खराब छ कि बाटो नजानु, सिधै 5 किलोमिटर जानु र पूर्व लाग्नु फेरि जयपुरतिर। जयपुरबाट हँडिया बुधबारे निक्लिनु, पिचै पिच हँडिया बुधबारे निक्लिनु, त्यहाँबाट इलाम तपाईँ माथि फिकलतिर अहिले पुगिहाल्नुहुन्छ 1.5 घन्टा जति।
ए हुन्छ ल धन्यवाद। भनेपछि यो माथिबाट यो पहिलो स्टपमा?
होइन ऊ त्यहाँनिर यो बत्तीहरू झिलिल बलेको छ नि ऊ, त्यहाँबाट यस्तो।
हजुर हजुर, त्यहाँबाट छिर्ने।
दाजु यस्तो यहाँ सुन्नु, यो मुक्ति चोकबाट उत्तर लाग्नु 5 किलोमिटर माथि जानु होइन, गोलघुम्ती छ।
हजुर
त्यहाँबाट अनि फेरि तपाईँको पूर्व लाग्नु, फेरि माथि पुगेपछि गोलघुम्ती छ जयपुर।
यस यता लाग्नु पऱ्यो, राइट साइड लाग्नु पऱ्यो फेरि।
त्यहाँबाट तपाईँको पूर्व लागेपछि अनि तपाईँले इलाम रोड भेट्नुहुन्छ। यता बाटो राम्रो छ कि यता कच्ची छ क्या।
ल हस्, ल हस्, ल धन्यवाद है त जानकारीको लागि। ल गाइज यहाँ कति 8, 6:30 भइसक्यो है। त्यो अगाडिबाट छिर्नु भनेको छ, त्यताबाट यताबाट यहीँबाट छिर्नु भनेको छ, यहीँबाट छिर्नु भनेको।